दर्शकहरू नमस्कार, यो हो स्टेट टक, म अनन्त मुरा। काठमाडौँको गल्लीहरू यति बेला फोहोर मैलाले ढुङ्गुर जस्तै बनेको छ। फोहोर मैला लगभग 7 दिनदेखि व्यवस्थापन नसक्दा अहिले चाहिँ सडकमा नाक थुनेर हिँड्न स्थानीय बाध्य भएका छन्। राजधानीमा सबैभन्दा बढी 1000 मेट्रिक टनभन्दा बढी फोहोर उत्पादन हुने गरेको यो अवस्थालाई अझै केही दिन चाहिँ नाक थुनेर हिँड्नुपर्ने सरकारहरूले बताइरहेका छन्। फोहोर व्यवस्थापनको यो पहिलो पटक यस्तो समस्या हामीले भोग्नु परेको हुँदै होइन। बारम्बार जब बर्खाको समय आउँछ कुनै न कुनै बहानामा फोहोर मैला काठमाडौँको सडकमा यत्र तत्र सर्वत्र छरपष्ट रूपमा चाहिँ छरिएर हाम्रै तपाईँको बाटोमा हामी छरेको देख्न सक्दछौँ। फोहोर व्यवस्थापन गर्नुपर्ने दायित्व सरकारको मात्रै हो वा आम जनताको पनि यसमा प्रत्यक्ष सहभागिता छ, अथवा फोहोर गर्ने दायित्व मात्रै तपाईँ हाम्रो हो, बाँकी सबै काम सरोकारवालाहरूले गरिदिने सोचबाट हामी पनि उठ्नु जरुरी छ कि भने अब प्रश्न पनि हामीले गर्नुपर्ने अवस्था आएको छ। प्राविधिक रूपमा काठमाडौँ उपत्यकामा खास गरिकन राजधानीमा निस्किने फोहोर मैलालाई कसरी व्यवस्थापन गर्ने चुनौती होलान् वा नहोलान् एउटा बहसको विषय हुन सक्दछ। तर व्यवहारिक रूपमा हामी घरबाटै फोहोर मैला व्यवस्थापन गर्ने परिपाटीलाई थालनी पो गर्ने हो कि भन्ने सवाल अहम प्रश्न हो। हामी आज यिनै विषयमा कुराकानी गर्नेछौँ। काठमाडौँ लगायत राजधानीका लगभग 20वटा स्थानीय तहको फोहोर मैला व्यवस्थापन हुने ल्यान्डफिल साइट सिसडोलमा यति बेला चाहिँ फोहोर मैला व्यवस्थापन गर्न सकिएको छैन। कारणहरू पानी परेको कारणले बाटो बिग्रियो, गाडी जान सक्दैन भन्ने लगायतका इस्युजहरू बाहिर आइरहँदा हामीले यिनै विषयलाई आम जनताको सरकारको विषयलाई उठाउने प्रयास गर्यौं। काठमाडौँ नगरपालिकाका सरोकारवालाहरूसँग फोन सम्पर्क हुँदा उहाँहरू मिडियामा आएर बोल्न रुचाउनु भएन, उहाँहरू मिडियाको प्रश्नलाई फेस गर्न चाहनु भएन र सम्भवतः सायद उहाँहरूले आफ्नो कमजोरीलाई ढाकछोप गर्ने प्रयास गरिरहनु भएको जस्तो देखिन्छ। र पनि हामी दुईजना सरोकारवालाहरूलाई स्टुडियोमा निम्त्याएका छौँ र हामी व्यवहारिक रूपमा यसको प्राविधिक रूपमा र नीतिगत रूपमा फोहोर व्यवस्थापनको काठमाडौँ उपत्यकामा खास गरिकन चुनौती र यसलाई समाधान कसरी गर्न सकिन्छ दीर्घकालीन रूपमा भन्ने विषयमा केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रका कार्यकारी निर्देशक विश्वमणी ज्ञवाली सर। त्यसै गरी हामीसँग हुनुहुन्छ फोहोर मैला व्यवस्थापन सङ्घ नेपालका अध्यक्ष वाशुदेव उप्रेती। यो प्राइभेट अर्गनाइजेसन हो जुन अर्गनाइजेसनले काठमाडौँका कतिपय ठाउँहरूबाट फोहोर मैला व्यवस्थापन सफलतापूर्वक गर्दै आइरहनु भएको छ। दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। दुवैजनालाई स्वागत, नमस्कार।
नमस्कार। नमस्कार,
ज्ञवाली सरबाट सुरु गरेँ। सर, फोहोर मैला व्यवस्थापन हाम्रो टाउकोमा ठुलो समस्या वा रोगको रूपमा निम्तिन थालेको हो।
धन्यवाद मौका दिनुभएको हुँदा। फोहोर मैला व्यवस्थापन भनेको वास्तवमा भन्यो भने जुनसुकै सहरको लागि एउटा समस्या पनि हो र चुनौती पनि हो। जाने एउटा उही फोहोरबाट मोहोर बनाए झैँ यसको भित्र पसेर यसलाई सही किसिमले व्यवस्थापन गर्न सक्यो भने सजिलो पनि छ, नजानियो भने यो फोहोर डङ्गुर भएर पनि।
अहिलेको समस्या नजानेर भएको हो भन्दै हुनुहुन्छ।
अब मैले त्यो पनि भन्दिनँ, जानेर पनि हुनसक्छ, नजानेर पनि हुनसक्छ। किनभने फोहोर मैलाको अन्तिम विसर्जन गर्ने जुन स्थल हो, मैले यसो चाहिँ स्थानीय तह विशेष गरेर काठमाडौँ महानगरपालिकाबाट प्रकाशित भएको चाहिँ विज्ञप्ति अध्ययन गर्दा अहिले बर्सातको बेलामा फोहोर मैलालाई अन्तिम विसर्जन गर्ने जुन सिसडोल काठमाडौँबाट करिब 26 किलोमिटर टाढा छ, त्यहाँ माथि जाने जुन सडक हो अथवा फोहोर मैलामा बनेको सडक करिब 40-50 मिटर फोहोरै बाटो जानुपर्ने बाटो हुन्छ, त्यो भत्किएर त्यहाँ पहिरो गएर बाटो जाने अवरोध भएको कारणबाट फोहोर मैला अन्तिम विसर्जन हुन सकेको छैन।
प्राविधिक रूपमा सरले यो कुरा बढी बुझ्नुहुन्छ।
कति क्षम्य छ यो इस्यु र जुन अहिले आन्सर दिइँदैछ बाटोको कारणले हामी त्यहाँ फोहोर व्यवस्थापन गर्न सकिराखेका छैनौँ, ल्यान्डफिल साइटमा हामी पुग्न सकिराखेका छैनौँ। प्राविधिक रूपमा यो विषय चाहिँ कति क्षम्य छ? एउटा चाहिँ आवश्यकताको सिद्धान्तलाई आधार मान्ने हो भने त यसलाई त रोकेर रोकिन्न।
वास्तवमा भन्ने हो भने रोकिँदैन, यो रोकिने कुरो पनि होइन। अब वास्तवमा भन्ने हो भने काठमाडौँ उपत्यकाको जुन फोहोर मैला व्यवस्थापन मैले एउटा दैनिक 1000 देखि 1200 टन भनिन्छ, तर करिब करिब त्यसको 70% दैनिक 700 देखि 800 मेट्रिक टन चाहिँ फोहोर अन्तिम विसर्जनको लागि सिसडोल सेन्ट्रल ल्यान्डफिलमा अथवा डम्पिङै गरिन्छ भन्दा पनि केही फरक नपर्ला। त्यो बाहेक अहिले तत्काल यो अस्थायी रूपमा जाने विसर्जन स्थल हो त्यो, किनभने दीर्घकालीन रूपमा त्योबाट जाने मात्र हुँदैन। त्यसको लागि जाने त्योभन्दा 2 किलोमिटर पर बन्चरे डाँडा भन्ने स्थान छ, त्यसमा जाने मात्र जाने व्यवस्थापन त्यो पूर्वाधार विकास गर्न सकिएन भने त्यो समस्या रहन्छ।
मैले फेरि पनि के सोधेँ भने सर, यो पहिलोचोटि होइन नि त सर, यो बर्खा त रोक्ने समय विषयवस्तु होइन नि त, तपाईँ हाम्रो हातको विषयवस्तु होइन।
अहिले त्यही त मैले
वर्षेनी बर्खाको समय आउँछ, बर्खा आएपछि बाटो भत्काउँछ, नदीले चाहिँ बाटो अर्को बाटो समाउँछन्, घर आँगनमा पानी छिर्छन्। भक्तपुरमा चाहिँ त्यस्तो विधि चाहिँ बाढी आएर चाहिँ मान्छेको घरै बगाउने स्थिति सिर्जना भयो। ल्यान्डफिल साइटमा यस्तो समस्या आउँदैछन् भनेर सरोकारवालाहरूको नेग्लिजेन्सी नै हो भन्न पर्छ नि हामीले।
यो वास्तवमा यहाँले भनेकोमा म एकदमै सहमतै छु, किनभने यो बर्सातको बेलामा जहिले पनि बाढी पहिरो वर्षा त पानी पर्छ, सबैलाई थाहा छ। यो त असार साउन हो, मनसुन सुरु भएको करिब 1 महिना भइसकेको छ अवस्था छ र बर्सातमा पानी परिसकेपछि बाटो भत्किन्छ, किन पानीको पनि वेट हुन्छ र फोहोर मैलाको भनेको त्यो चाहिँ असन्तुलित टाइपको चाहिँ तपाईँको बाटो हो, अस्थायी नै बाटो हो। त्यसैले गर्दाखेरि बाटो भत्किन्छ भने थाहा छ। त्यसको लागि म विशेष गरेर के भन्छु भने स्थानीय तह, म अझ विशेष ध्यान आकृष्ट गर्छु काठमाडौँ महानगरपालिकाको फोहोर मैलाको अन्तिम विसर्जनको लागि जुन पहुँच मार्ग हो माथि करिब धेरै लामो पनि छैन, मैले 40 मिटर भन्यो भने 100-150 मिटर 200 मिटर हुनसक्छ, त्यसलाई चाहिँ पूर्व तयारी गर्नु पर्थ्यो। जबकि विगतमा मलाई लाग्छ यो यहाँलाई अर्को पनि म निवेदन के गर्न चाहन्छु भने इभन सर्वसाधारणलाई पनि यो जान्नुपर्ने आवश्यकता पनि हुन्छ। फोहोर काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनको पूर्वाधार निर्माण कार्य यो चालु आर्थिक वर्षभन्दा अगाडि फोहोर मैला व्यवस्थापन केन्द्रले गर्दै आएको थियो र त्यसको लागि करिब करिब मलाई लाग्छ 2062 सालमा करिब चाहिँ भनौँ न अब तपाईँको चाहिँ 12-13 वर्ष अगाडि जाइका सिकेबी जुन प्रोजेक्ट थियो त्यसले चाहिँ करिब 3 वर्षको क्षमतामा फोहोर रहने गरी करिब करिब चाहिँ
भनेपछि चाहिँ सिसडोलको लाइफ टाइम जुन थियो, लाइफ जुन थियो, त्यो सिद्धिएको हो।
त्यो सिद्धिसकेको छ। पहिलो चरण सिद्धियो।
यो त जबरजस्ती गर्दैछौँ हामी।
जबरजस्ती यो फोर्स ल्यान्डिङ यो भन्दाखेरि वास्तवमा गर्ने भने यो कुनै साइन्टिफिक हिसाबको सेन्ट्रल ल्यान्डफिल पनि होइन। सुरुमा जहाँ पनि सरकारले बनाइदिएको थियो जाइकाबाट, त्यो राम्रो थियो, व्यवस्थित रूपमा जाने काम गरेको थियो। त्यसमा जुन फोहोरबाट आउने जुन लिचेट हुन्छ, जुन चाहिँ झोल हुन्छ, त्यो झोललाई पनि प्रशोधन गर्ने प्रविधि थियो। करिब करिब 3 वर्षसम्म त्यो चाहिँ राम्रो किसिमले सञ्चालन भएको थियो। त्यसपछि चाहिँ फेरि आलेटार पनि त्यही ठाउँमा दोस्रो चरणको पनि तपाईँको चाहिँ फोहोर मैला विसर्जन हामीले त्यहाँ गरिएको थियो। त्यसमा तेस्रो चरण र अहिले चौथो चरण करिब 2 वर्ष अगाडि, 2 वर्ष अगाडि 2 वर्षको लागि मात्रै क्षमता अट्ने गरी फोहोर मैलाको करिब चाहिँ 6,50,000 टन चाहिँ वार्षिक चाहिँ तपाईँको फोहोर मैला अट्ने गरी त्यसको क्षमता विस्तार गरिएको थियो। अब मलाई लाग्छ त्यो पनि अब 2-3 महिना भयोभन्दा बढी बर्सात नभए तापनि तपाईँको फोहोर चाहिँ नि विसर्जन गर्ने स्थल छ जस्तो मलाई लाग्दैन। त्यसको लागि चाहिँ तपाईँको काठमाडौँ महानगरपालिका लगायत स्थानीय तहहरूले चाहिँ तपाईँको त्यसको पूर्व तयारी योजना बनाउनै पर्छ।
यो त ठ्याक्कै कस्तो देख्यो भने हामी जुन चाहिँ एउटा सनातन सोच भएका छौँ नि, समस्या आइसकेपछि, रोग लागिसकेपछि बल्ल उपचारको लागि हस्पिटल कुद्छौँ नि हामी।
हो,
ठ्याक्कै चाहिँ फोहोर व्यवस्थापनमा त्यही कुरा देख्यो।
त्यही नै भनौँ, एकदम त्यही त पूर्व तयारी भएन।
ल्यान्डफिल साइटको लाइफ आयु जुन टाइम तोकिएको समयावधि थियो त्यो सिद्धिएको छ।
सिद्धियो,
अर्कोतर्फ त्यहाँ जाने बाटो भत्किँदैछन् भनेर हामीलाई पूर्व थाहा छ, यो बाटो भत्किन्छ सबै थाहा छ, र पनि हामी विकल्प खोजेनौँ।
थाहा छ।
समस्या त्यही हो नि।
यो विकल्पको लागि पनि हामीले बाटो पटक पटक नदेखाएको होइन। नेपाल सरकार लगायत नेपाल सरकारले पनि तपाईँलाई म अझ भनौँ, म क्लियरली भन्न चाहन्छु, अझै म प्रश्न भन्दाखेरि हजुर हजुर
अझ क्लियर गरिदिनु सर, तपाईँ पनि नेपाल सरकारको स्टेक होल्डरको यो दायित्व काठमाडौँ महानगरपालिकाको स्थानीय तहको हो वा सङ्घीय सरकारको हो वा उपत्यका महानगरपालिकाको?
म अगाडि पनि यहाँहरूलाई निवेदन गरिसकेँ, किनभने चालु आर्थिक वर्षदेखि संविधान कार्यान्वयन अथवा स्थानीय तहको निर्वाचन पश्चात यो संविधानले नै फोहोर मैला व्यवस्थापनलाई स्थानीय तहको जिम्मा दिएको छ। पूर्वाधार विकास, फोहोर मैला चाहिँ तपाईँको चाहिँ कलेक्सन, त्यसको ढुवानी र अन्तिम विसर्जन सम्पूर्ण अधिकार अहिले संविधानले चाहिँ स्थानीय तहमा दिएको छ। काठमाडौँको हकमा भन्ने भने काठमाडौँ भ्यालीमा रहेका 18वटा चाहिँ तपाईँको महानगरपालिका र नगरपालिका गरेर चाहिँ टोटल 18कै यो जिम्मेवारी हो। र यसमा सबभन्दा बढी जसले चाहिँ फोहोर बढी चाहिँ उत्पादन गर्छ उसको रहन्छ। त्यसो भने काठमाडौँमा लाग्छ। काठमाडौँमा जति चाहिँ मैले अगाडि भने 1000 मेट्रिक टन दैनिक चाहिँ फोहोर उत्पादन हुन्छ, त्यसमा आधी करिब 500 मेट्रिक टन त तपाईँको काठमाडौँ महानगरपालिका मात्रै हो। त्यही भएर यसमा सबभन्दा बढी चाहिँ जिम्मेवारी लिनुपर्ने पनि काठमाडौँ महानगरपालिका मैले देख्छु। र त्यसको लागि
तर काठमाडौँ महानगरपालिका सुतिरहेको देखिन्छ। जस्तै म यहाँसँग आउँला सर, बासुजी, को दोषी छ त्यसो भए? काठमाडौँको सहर फोहोरले डुङ्गुर बन्दै गर्दा यो दोषी को? तपाईँहरू पनि त स्टेक होल्डर हुनुहुन्छ, तपाईँहरू यसको कति भागीदारी हो?
अब यसमा दोषी भन्दा पनि के हो भने समयमा सरकारवाला सबैले समयमा पूर्व तयारी र ध्यान नपुर्याएको कारणले यो समस्या सिर्जना भएको हो। र
तपाईँहरू पनि सरकारवाला हो नि त।
हामी निजी क्षेत्र भनेको के हो भने अहिले हामीलाई कुनै सरकारी निकाय नगरपालिकाले हामीलाई चिन्दैन, हामीलाई अनौपचारिक भन्छन् होइन, अथवा हामीलाई कसैले सम्बोधनै गर्दैन। हाम्रो भने के हो भने नगरपालिका आदिले सेवा दिन नसकेर जनताले अब के छ हाम्रो फर्मुला ऐनमा जसले फोहोर उत्पादन गर्छ उसैले अब यो व्यवस्थापन गर्नुपर्छ भन्ने ऐनमा छ। अब हरेक जनता त टेकु अथवा सिस्टोलमा फोहोरको पोका त बोकेर त जान सक्नुहुन्न, उहाँहरूले बोलाएर अब यो फोहोर हामी तपाईँलाई केही पैसा दिन्छौँ, हाम्रो फोहोर चाहिँ त्यहाँ पुर्याइदिनु पऱ्यो भने जनताले नै व्यवस्थापन गरिरहेको हो। अहिले हामीले उपत्यकाभित्रको 70% चाहिँ फोहोर चाहिँ निजी क्षेत्रले सङ्कलन गर्छ, त्यो चाहिँ जनताले कै सहयोगमा, किनभने जनताले पैसा दिएर हाम्रो फोहोर अब पुर्याइदिनुहोस्, नेपाल सरकारले तोकेको भनेको ठाउँमा पुर्याइदियो।
तपाईँहरू 70% निजी स्तरबाट हुन्छ, बाँकी 30% मात्रै चाहिँ सरकारी स्तरबाट हुन्छ।
अहिले तपाईँलाई भन्नु पऱ्यो भने काठमाडौँ महानगरपालिका र ललितपुर नगरपालिका बाहेक अन्य नगरपालिकामा 100% निजी क्षेत्रले गर्छ। काठमाडौँमा 60% निजी क्षेत्रले फोहोर मैला सङ्कलन र स्विपिङ गर्छ र ललितपुरमा 70% चाहिँ निजी क्षेत्रले त्यो फोहोर मैला सङ्कलन, त्यो रिसाइक्लिङ मेटेरियल कलेक्सन र त्यस पश्चात चाहिँ नेपाल सरकारले तोकेको सिस्टोल लाइन फुल साइडसम्म ढुवानी गर्छौँ।
भनेपछि चाहिँ काठमाडौँ नगरपालिका अन्तर्गत बाँकी रहेको 40% मात्रै फोहोर चाहिँ सडकमा हो। अहिले तपाईँहरूको भागमा परेको फोहोरहरू चाहिँ सडकमा छैन।
हेर्नुहोस्, अब यसमा के छ भने हामीले 20 वर्षदेखि जनतालाई तपाईँको घरमा हामी फोहोर लिन आउँछौँ, सडकमा नफाल्दैन भनेर हामीले बानी लगाएको छौँ। त्यस कारणले निजी क्षेत्र भने अहिले नयाँ बस्ती भनौँ न, कोर एरिया छोडेर जहाँ जहाँ निजी क्षेत्रले सेवा दिइराखेको छ ती ठाउँमा चाहिँ फोहोर चाहिँ सडकमा आएको छैन। किनभने 20 वर्षदेखि सडकमा फोहोर नल्याउने बानी हामीले लगायौँ र उहाँहरूलाई के भरोसा छ भने ल्यान्डफिल साइट चाहिँ अब हामी सबैलाई टेलिफोन गरेर अथवा सूचना मार्फत चाहिँ खबर गरेर ल्यान्डफिल साइट खुल्न साथै लिन आउँछ भनेर उहाँहरूले सबैले घर घरमै राख्नु भएको छ, फोहोरहरू सडकमा आएकै छैन।
भनेपछि काठमाडौँ नगरपालिकाले जहाँ जहाँबाट चाहिँ फोहोर उठाउँदा रहेछ ती ठाउँहरूमा चाहिँ फोहोरहरू सडकमा आए।
यसमा फोहोरको प्रक्रिया निजी क्षेत्रले चाहिँ सडकमा होइन, गाडीमा फोहोर, गाडी रिक्सा आदि ट्र्याक्टरमा चाहिँ फोहोर राख्न लगाउँछ, त्यसमा ढुवानी गर्छ। नगरपालिकाको काम चाहिँ के हो भने घर घरमा फोहोर लिन जाँदैन, ऊ सडकमा आइसकेका फोहोर मात्रै उठाउने कार्य गरिरहेको छ विगतदेखि नै।
तपाईँहरूले चाहिँ त्यसो भए राम्रो गरिराख्नु भएको छ, तपाईँहरूको दाबी हो नगरपालिकाभन्दा बढी राम्रो तपाईँहरूले फोहोर व्यवस्थापन गरिराख्नु भएको छ। त्यसो भए
होइन, हाम्रो दाबी हाम्रो चाहिँ के छ भने अहिले त पैसा तिरेर फोहोर फाल्नेहरू चाहिँ फोहोरका बन्दी भएछन्। नयाँ बस्ती जहाँ नगरपालिकाले हामीले निजी क्षेत्रले गरिराखेको छ। अब कोर एरियामा तपाईँले हनुमान ढोका जानुहोस् होइन, असन जानुहोस्, त्यहाँको जनताले पैसा पनि तिर्नु परेको छैन, दिनका दिन सडकमा ल्याएर फोहोर फालेको छ, नगरपालिकाले उठाइदिइरहेछ।
एउटा रिपोर्टले चाहिँ के भन्यो भने सर, विश्वमणी सर उत्तर दिनुहोला, अबको 7 दिनभित्र पनि फोहोर उठ्न सकेन भने काठमाडौँमा हैजा फैलिन सक्ने सम्भावनाको सङ्केत गरेको देखिन्छ। यो त महामारीको दिशातर्फ अगाडि बढ्दैछौँ नि त हामी फोहोर व्यवस्थापन गर्न न।
त्यो त अवश्य पनि हुन्छ, किनभने फोहोर बाटोमा रह्यो भने बर्सातको याममा छिटो चाहिँ अहिले एक त गर्मी पनि छ, दोस्रो कुरो पानी पर्छ, छिटो चाहिँ त्यो त सर्छ। अब फेरि फोहोरको प्रकृति हेर्दा काठमाडौँको उपत्यकाको फोहोरको जुन हामीले बनोट भन्छ कम्पोजिसन हेर्दाखेरि करिब करिब 2/3 चाहिँ सर्ने फोहोर छ। सर्ने फोहोर भनेको त गन्ध आउँछ, छिटो चाहिँ त्यो के हुन्छ सर्छ, सर्छ भने गनाउँछ, गनाउने भनेको के त सडाउने के त जीवाणुहरूले हो।
त्यो जीवाणुहरू चाहिँ आउँछ, अल्टिमेटली त्यो जीवाणुकोबाट पछि गएर तपाईँको चाहिँ मानिसमा चाहिँ पर्छ, मानिसको चाहिँ भाइरस र ब्याक्टेरियाको माध्यमबाट चाहिँ मानिसको मुखमा आउँछ अनि रोग लाग्छ, डेफिनेटली हैजा हुनसक्छ, नहुन सक्दैन, यो त भयावह स्थिति हुनसक्छ।
भनेपछि फोहोर सडकमा चाहिँ फोहोर फालिएको होइन, त्यहाँ त रोगको चाहिँ भण्डार चाहिँ खडा गर्दैछौँ हामी भन्ने कुरा देखिन्छ।
एकदम एकदम हो हो, जथाभावी त फोहोर बाहिर फाल्दै हुन्न। म त भन्छु, अब अहिले जुन उहाँले अहिले निजी संस्थाका कुराहरू गर्नुभयो, म पनि मेरै घरमा र मेरो टोल छिमेकमा कसैलाई पनि बाहिर जाने फोहोर निकाल्न हामी दिँदैनौँ। किनभने फोहोर चाहिँ कुनै पनि व्यक्तिले जथाभावी सार्वजनिक स्थलमा फ्याँक्न पाइँदैन, किनभने फोहोर मैला व्यवस्थापन ऐन 2068ले भनेकै छ।
सर फेरि यसमै जोडे म तीनवटा शब्दमा प्रयोग गरेँ, नीतिगत रूपमा, व्यवहारिक रूपमा र प्राविधिक रूपमा।
हजुर
के कारणले चाहिँ हामी कमजोर भइराखेका छौँ हाम्रो फोहोर व्यवस्थापन? म फेरि बारम्बार शब्द प्रयोग गरेँ, यो पहिलो पटक होइन, हामी प्रत्येक वर्ष बर्खाको समयमा वा अन्य केही तलमाथि त्यहाँ ल्यान्डफिल साइडमा आन्दोलन, स्थानीयहरूले आन्दोलन गर्न बाहेकका हामी समयलाई क्यालकुलेसन गर्ने हो भने बर्खाको समयमा प्राय चाहिँ काठमाडौँको राजधानीको चाहिँ फोहोरहरू चाहिँ व्यवस्थापन नभएको हामीसँग डाटा नै छ।
होइन, यहाँले बडा सही कुरा गर्नुभयो। तर मलाई जहाँसम्म लाग्छ विगत वर्ष 64 सालमा त यहाँलाई थाहा छ त्यो अपवाद बाहेक विगत लास्ट 2 इयर्स त्यति समस्या भएको थिएन, किनभने त्यो बेला चाहिँ त्यहाँको पूर्वाधार विकासको सुरुवात पनि भएको थियो र फोहोर मैला व्यवस्थापन केन्द्रले पूर्व तयारी गरेको थियो।
अपवाद बाहेक भने फेरि पनि हो।
यो किसिमको स्थिति आउन नपाओस् भनेर हामीले अगाडि नै त्यसको लागि चाहिँ तपाईँको वैकल्पिक चाहिँ व्यवस्थापन स्थल हामी त्यहाँ निर्माण गरेका थियौँ। अहिले त्यो वास्तवमा हामीले काठमाडौँ महानगरपालिकाको प्राविधिक र त्यहाँका प्रमुखहरू समेत बसेर करिब 6 महिना अगाडि बर्सातमा समस्या हुन्छ, अन्य चाहिँ वैकल्पिक स्थानको चाहिँ तपाईँको हामीले चाहिँ योजना बनाउँ, अगाडि बढाउँ भनेर हामी चाहिँ छलफल नभएको होइन, पटक पटक भएको, तर भए तापनि के कति कारणबाट यो कार्यान्वयन हुन सकेन, त्यो त मलाई थाहा हुने कुरो पनि भएन। मलाई लाग्छ त्यो स्थानीय तहलाई काठमाडौँ महानगरपालिकाले यहाँलाई सोद्धाखेरि हुन्छ।
तर गतिविधि हेर्दा चाहिँ सर, जुन प्रकारको शैली व्यवहार हेर्दा चाहिँ स्थानीय तहले फोहोर व्यवस्थापन अब राजधानी भनेको त अब सङ्घीय सरकारको त आफ्नो अड्डा पनि हो नि यो। अब सङ्घीय सरकारले नै फोहोर व्यवस्थापनको पूर्ण जिम्मेवारी लिनुपर्ने हो नगर, खास गरिकन राजधानीको।
सङ्घीय सरकारले कुनै पनि देशमा चाहिँ जिम्मेवारी लिँदैन, व्यवस्थापनमा लिँदैन, तर पूर्वाधार निर्माणमा लिन्छ। सबभन्दा ठुलो त पूर्वाधार निर्माण रहेको छ, किनभने मैले अगाडि पनि यहाँ निवेदन गरिसकेँ, सिसडोल भनेको जाइकाले जम्मा 2-3 वर्षको लागि नै त्यो प्रस्तावित स्थल हो। अनेक गरेर करिब 12 वर्ष भइसक्यो, विभिन्न समस्याका बावजुद त्यसमा स्थानीय तहबाट विभिन्न किसिमका विरोधहरू, अवरोधहरू आइरहेका हुन्छन्। चाहिँ स्थानीय जुन त्यहाँका जनताहरूबाट चाहिँ फोहोर न हो, फोहोरको गन्ध आउँछ, गन्ध आएपछि तपाईँको चाहिँ त्यहाँका चाहिँ जनताहरूले पटक पटक चाहिँ तपाईँको चाहिँ आवाज उठाइरहेका हुन्छन्। त्यो फोहोरमा त बस्नु पाउनेहरूको अधिकार त होइन, किन संविधानले पनि स्वच्छ र स्वस्थ वातावरणमा बाँच्नुपर्ने त यहाँहरूलाई पनि थाहा छ, धारा 30 मा त्यो दिएकै छ, यो मानव अधिकार पनि हो होइन। त्यसैले गर्दा मेरो एउटा के छ भने चाहिँ तपाईँको चाहिँ अहिले सिसडोलमा अब चाहिँ हाम्रो फ्याँक्ने ठाउँ छैन। बढीमा म आजको मितिले यहाँले मलाई 3 महिनापछि बोलाउनु होला, 3 महिनापछि चाहिँ सिसडोलमा फोहोर फ्याँक्ने ठाउँ छैन। त्यो
तर विकल्पको खोजी गरेका छैनौँ हामी।
विकल्प खोजी छ, विकल्प देखाइसकेको छ, विकल्प नेपाल सरकारले देखाइ पनि सकेको छ। विकल्प बञ्चरे डाँडा, बञ्चरे डाँडा चाहिँ दीर्घकालीन चाहिँ तपाईँको सेन्ट्रल ल्यान्डफिल्ड हो, त्यसलाई चाहिँ तपाईँको पूर्वाधार विकास त करिब 2-2.5 अरब चाहिँ त्यसको चाहिँ इस्टिमेट आएको छ र त्यहाँ चाहिँ पहुँच मार्ग पनि बढिसकेको छ, त्यो फोहोर मैला व्यवस्थापन केन्द्रले बनाइसकेको छ। र त्यो जुन एउटा खोला छ, पोल्कु खोला भन्ने, त्यो खोलालाई चाहिँ तपाईँको चाहिँ जुन डाइभर्ट गर्ने त्यो काम पनि सम्पन्न भइसकेको छ र त्यहाँ जाने पहुँच मार्गको लागि पुल पनि निर्माण भइसकेको छ। अब मेन चाहिँ तपाईँको त्यहाँ बनाउनु पर्ने जुन सेनिटरी ल्यान्डफिलको लागि चाहिँ ठुल्ठुला स्ट्रक्चर, जसलाई हामीले त्यसलाई बाँध भन्छौँ, वेस्ट वर्किङ ड्याम भन्छ, ती स्ट्रक्चरहरू भयो। जुन फोहोरबाट जुन आउँछ लिचेट, जुन अहिले लिचेटहरू तपाईँको खोला नदीमा गएर कति प्रदूषण भएको छ यो चाहिँ, अब त्यसलाई पनि चाहिँ तपाईँको प्रशोधन गर्नुपर्छ। ती सबै चाहिँ स्ट्रक्चरहरू भयो। अनि तपाईँको यो इलेक्ट्रोमेकानिकल वर्क्सहरू हुन्छ, त्यो मात्र नभएर सेडिमेन्टेसन ट्याङ्कहरू बनाउनु पर्ने स्थिति हुन्छ र अन्य पूर्वाधारहरू बनाउनु पर्ने हुन्छ। म त्यही भएर नेपाल सरकारलाई पनि यो पटक पटक मैले यो चाहिँ अगाडि बढाउनै पर्छ भनेर मैले नभनेको पनि होइन। हामी फोहोर मैला व्यवस्थापन केन्द्रले यसबारे सम्बन्धित स्थानीय तहलाई पनि,
जस्तै अघि वासुजीले जुन डाटा दिनुभयो नि, काठमाडौँको 60% चाहिँ निजी क्षेत्रबाट हुँदो रहेछ, बाँकी रह्यो 40%।
अरे बाबा यो त म यहाँ भन्छु, खालि आज फोहोर जाने बाटोमा थन्किएको छ, त्यति त हो। आखिर त अन्तिम विसर्जन स्थल त बनाउनु पर्यो।
जबकि तपाईँको फोहोर कहाँ लगेर राख्ने, कुन ठाउँमा फोहोर लगेर थन्काउने, अन्तिम विसर्जन गर्ने, त्यो इम्पोर्टेन्ट कुरो हो। 2-4 दिन तपाईँको काठमाडौँ थन्किने मात्रै ठुलो कुरो भएन। त्यसैले त्यो चाहिँ हाम्रो दीर्घकालीन सोच यदि भएन भने भोलि चाहिँ तपाईँको एउटा नेपालको राजधानी भनेर चाहिँ तपाईँको राजधानी देख्न जस्तो लायक होला जस्तो म मान्दिनँ। किनभने कुनै पनि देशमा एउटा सौन्दर्यता हुने भनेको फोहोर मैला व्यवस्था, सफा स्वच्छ सहर भनेपछि आहा कति राम्रो रहेछ भन्ने एउटा आम बाहिर विदेशी पर्यटकहरूलाई पनि त्यो भावना हुन्छ नि।
टेलिभिजनमा स्क्रिनमा तपाईँ देखिराख्नु भएको छ नि, फोहोरको डुङ्गुर चाहिँ कस्तो चाहिँ थुपारिएको छ, जताततै थुपारिएको छ, कस्तो अवस्था छ, मान्छेहरू चाहिँ बाटोमा हिँड्दा चाहिँ मुख थुनेर हिँड्नुपर्ने अवस्था छ, तपाईँ हामी चाहिँ निस्किँदा चाहिँ थुन्नुपर्ने अवस्था छ, हरेक चाहिँ सेन्ट्रल एरियाजमाहरूमा यस्तो समस्या देखेको छ।
हजुर, छ छ छ गन्दा हुन्छ, मुख थुन्न पऱ्यो, मै मुख थुनिदिन्छु, छ। हजुर, त्यसैले हजुर
यसले चाहिँ हाम्रो चाहिँ मौलिकतालाई नष्ट गर्दैछ कि अझै चाहिँ हाम्रो उजागर गर्दैछ?
अब यो त नष्ट गर्दैछ, यसले कसरी रोजगार गर्छ? अब तपाईँको चाहिँ हामी त अब यस्तै फोहोर मैलामा बस्यो भने त हामीले जुन सोच्ने जुन हाम्रो जुन शक्ति हो त्यो पनि ह्रास भएर जान्छ। किनभने हामीलाई त विभिन्न किसिमको ब्याक्टेरियाले एट्याक गर्छ तपाईँको फोहोरले। किनभने फोहोर भनेको त अब तपाईँको रोग हो, फोहोरबाट विभिन्न
जस्तै यो विकराल समस्या नै हो भनेर राज्यले बुझेका छन् सर, तपाईँ स्टेक होल्डर हो।
सबैलाई थाहा पनि छ। यहाँ मुख्य कुरो के हो भने यो अहिलेको जुन संविधानले मैले भने नि अगाडि गत आर्थिक वर्षसम्म, अब गत भन्यो कि चालु आर्थिक वर्ष भने मैले आजसम्म अन्तिम यो आर्थिक वर्षको चाहिँ अन्तिम दिन पनि हो आज, अनि भोलिदेखि त नयाँ आर्थिक वर्ष सुरु हुन्छ। यो चालु आर्थिक वर्षमा यो फोहोर मैला व्यवस्थापन केन्द्रले गर्ने सम्पूर्ण काम चाहिँ स्थानीय तहमा निक्षेपण भएर गएको अवस्था, सम्पूर्ण कार्यक्रम हस्तान्तरण भएको हुँदा त्यो जिम्मेवार चाहिँ स्थानीय तहले लिनैपर्छ भन्ने मेरो मान्यता हो। तर जुन चाहिँ तपाईँको मैले अगाडि पनि निवेदन गरेँ नि, जुन दीर्घकालीन फोहोर मैला व्यवस्थापन केन्द्र जुन बन्छ डाँडा भनेर मैले भने नि, त्यसलाई अगाडि बढाउन सकिएन भने मलाई लाग्छ काठमाडौँको फोहोर चाहिँ नि व्यवस्थापनलाई ठुलो चाहिँ समस्या आउँछ। र अहिले एक हप्ता 10 दिन होला, मलाई लाग्छ महिना पनि फोहोर काठमाडौँमा थन्किने स्थिति नहोला भन्न सकिन्न। त्यसैले prevention is better than cure. त्यही भएर पूर्व तयारी हामी हुनु पनि पर्छ। पूर्व तयारी चाहिँ अस्थायीको लागि मात्र नभएर दीर्घकालीन रूपमा चाहिँ तपाईँको त्यो कार्यक्रम अगाडि बढाउन सकिएन भने यसलाई मलाई लाग्छ तपाईँको स्थानीय तहको साधन र सोचले भ्याउन्न भने सङ्घले पनि यसलाई हस्तक्षेप गर्नुपर्ने स्थिति मैले चाहिँ देखेको छु।
जस्तै बासुजी, अहिले त भर्खरै चाहिँ डाटा एउटा चाहिँ सूचना पढ्न पायो, कम्तीमा 7 दिनसम्म त काठमाडौँको सहरको फोहोरहरू चाहिँ उठ्ने सम्भावना चाहिँ एकदमै न्यून छ। अब उठे पनि सिजडोल ल्यान्डफिल साइटको चाहिँ आयु त सिद्धिएको अवस्था हो। अब विकल्प खोज्ने दायित्व तपाईँहरूको पनि हो, तपाईँहरूको भूमिका चाहिँ के रह्यो त?
होइन, यसमा अहिले चाहिँ हामीले गर्ने भनेको फोहोर मैला सङ्कलन, सडक बढार्ने र नेपाल सरकारले तोकेको ठाउँसम्म फोहोर पुर्याइदिने हो। त्यो ल्यान्डफिल साइट निर्माण गर्ने, अब त्यसको चाहिँ सञ्चालन गर्ने त्यो क्षमता हामीमा छँदा पनि छैन र हामीलाई त्यो जिम्मेवारी सरकारले दिएको पनि छैन। र त्यो लगानी बोर्डमा जुन प्रक्रिया चलिरहेको छ नेपवेस्ट, उसँग आज 7 वर्षसम्मको प्रक्रिया उसले त सबै विकास गर्ने भनेर पिडिए समेत भइसकेको छ। त्यसलाई चाहिँ त्यसले गरेर पनि अहिले चाहिँ कसले लगानी गर्ने, निजी क्षेत्रले लगानी गर्ने कि अब स्थानीय तहले लगानी गर्ने कि भन्ने एकदम दुविधामा छ। त्यसलाई टुङ्ग्याइदिनु पर्यो। त्यसलाई अहिले यसमा स्थानीय तहले अलिकति बाधा चाहिँ लगानी बोर्डको एउटा पत्रको कारणले दीर्घकालीन समस्या पर्ने कुनै पनि सम्झौताहरू नगर्नु होला अर्को व्यवस्था नभएसम्म भनेर उसले आज चाहिँ 3 वर्ष अगाडिदेखि पत्र पठाएर स्थानीय निकायहरूको पनि हात खुट्टा बाँधिदिने काम गरेको छ।
तर तपाईँहरूले दाबी गर्नुभएको छ प्राविधिक प्राइभेट सेक्टरले चाहिँ फोहोर व्यवस्थापनमा चाहिँ राम्रो काम गरेको छ भने अब तपाईँहरूले गर्नुहुन्छ भने तपाईँहरूको दाबी त सदर हुनु पर्यो नि त, अझै पूर्ण रूपमा लिनुपर्ने स्थिति आउलान् भोलिका दिनमा।
होइन, हाम्रो अहिलेसम्म दाबी के हो भने सडकमा फोहोर आउन नदिएर घर घरबाट सङ्कलन गरेर त्यसमा काम लाग्ने रिसाइक्लिङ मेटेरियल, रियुजेबल मेटेरियल त्यसलाई छानिसकेपछि बाँकी रहेको फोहोर मात्रै नेपाल सरकारले तोकेको सिस्टोल ल्यान्डफिल साइटमा हामीले पुर्याउँदै आएको हो। त्यतिसम्म मात्रै गरिरहेछौँ अहिले हामीले।
फोहोर गर्ने बाहिरको मान्छे त होइन नि त, हामी नै रहेछौँ नि त, होइन र?
अनि त्यही त अहिले जनताले त कमसेकम मैले अहिले तपाईँलाई भन्छु ल हामी होइन अहिले होइन
जनता नभनौँ, हामी नै भनौँ न, हामीबाटै फोहोर निस्क्या हो, हामीले नै फोहोर गरिराखेका छौँ, हामीले नै सफा गर्न सिक्यौँ वा हाम्रो व्यवहार र हाम्रो सोच र हाम्रो शैलीमा परिवर्तन ल्याउने हो भने त यदि साँच्चीकै त्यो समस्या हो भने 2% यो समस्यालाई कम गर्न सकिएला नि।
अनि यसमा के छ भने अहिलेको फोहोरमा चाहिँ 22% तपाईँलाई काम लाग्ने सामान आउँछ, अर्को कुहिने सिसाजन्य सामानहरू आउँछ। अब यसमा नगरपालिका स्थानीय निकायहरूको पनि होइन घर घरमै त्यो हाम्रो मल बनाउने चाहिँ भाँडाहरू चाहिँ अनुदान दिएर त्यो स्थानीय निकायले केही घट्ने पनि गरिरहेछ। कौशी खेतीको तालिम दिएर पनि केही न केही फोहोर घटाउने चाहिँ होइन, अब त्यो गरिरहेकै छन्। नगरपालिकाहरूले पनि एउटा सचेतना कार्यक्रम र निजी क्षेत्रले पनि कुहिने नकुहिने गरौँ, सकेसम्म चाहिँ कुहिनेलाई बेचौँ कबाडीलाई, नकुहिनेलाई बेचौँ कबाडीलाई, कुहिनेलाई चाहिँ आफ्नो करेसाबारीमा प्रयोग गरौँ भनेर यो एउटा चाहिँ अभियानको थालिन्छ। तर त्यसले मात्रै अब चाहिँ समस्या अहिले चाहिँ कर्पोरेट फोहोरहरू निकाल्न आइरहेछन् तपाईँलाई, व्यावसायिक फोहोरहरू यति आउँछ कि तपाईँले एउटा कहीँ पनि काम लाग्दैन, एउटा रेफ्रिजरेटर किनेर ल्याउनु भने त्योभित्र त्यो फोम हुन्छ, त्यो यति हलुका हुन्छ त्यसलाई बाल्न पनि मिल्दैन होइन। यस्तो किसिमको अहिले फोहोरको प्रकृति नै फेरिसकेको छ कि कर्पोरेट फोहोरहरू बढी आउन थालेका छन्।
जस्तै विश्व सर, हामी फोहोर व्यवस्थापनलाई न्यून गर्ने दिशातर्फ हाम्रो प्रयास भएन, फोहोर त हुँदै गयो, तर यो न्यून गर्न सकिन्छ, यसको न्यूनीकरण गर्न सकिन्छ। व्यवहारिक रूपमा हामीले चाहिँ शिक्षा र अलिकति सचेतनाको आवश्यकता छ भन्ने विषयमा चाहिँ कम ध्यान गएको हो राज्यको।
बडा राम्रो प्रश्न गर्नुभयो। वास्तवमा यो फोहोर मैला व्यवस्थापन ऐन 2068 ले सबै कुरा गरेको छ। जुन चाहिँ तपाईँको सबभन्दा पहिले त के हो भने फोहोर जुन चाहिँ हामीले उत्पादन हुन्छ अथवा घरबाट उत्सर्जन हुन्छ त्यो फोहोरलाई नै न्यूनीकरण गर्नु पनि एउटा समस्याको समाधान हो। अर्को पनि भनेको छ फेरि दोस्रो कुरो, जुन व्यक्तिले जाने फोहोर जाने उत्सर्जन गर्छ त्यसलाई तह लाउने जिम्मा अथवा व्यवस्थापन गर्ने जिम्मा पनि त्यही व्यक्तिको हो, त्यो पनि भनेको छ। फेरि अर्को पनि भनेको छ, हामीले जुन 3R प्रविधि भन्छ, फोहोरलाई चाहिँ कम पनि गर्ने, रिड्युस पनि गर्ने, रिसाइकल पनि गर्ने, रियुज पनि गर्ने, त्यो पनि एकदमै राम्रो। वास्तवमा हाम्रो लागि प्रविधि यिनी प्रविधि त हुन् नि। अब तपाईँको त्यसैले घरमा कम्तीमा पनि तपाईँको सर्ने र नसर्ने फोहोर मात्रै तपाईँको चाहिँ अलग अलग गऱ्यो भने नसर्ने फोहोर जम्मै तपाईँको रिसाइकलमा जान्छ, त्यो पुनः प्रयोग पनि हुन्छ। जस्तै प्लास्टिकहरू भयो, कागजहरू भयो, कपडाहरू भयो, सबै रिसाइकल हुन्छ। यो सबै जुन इन्फर्मल सेक्टरहरूले घरबाट उठाएर लिएर पनि गएका छन्, करिब 20 देखि 25% फोहोर त वास्तवमा उनीहरूले नै कम गरेका छन्। म त वास्तवमा भन्छु नि, मित्र राष्ट्रबाट जति फोहोर मैला सङ्कलन गर्ने जुन हाम्रा मित्रहरू हुनुहुन्छ उहाँहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। हुन त यहाँलाई अन्यथा ऊ पनि होला, यहाँले पनि गर्नुभएको छ। अनि अर्को कुरो अब तपाईँको जुन अर्ग्यानिक छ, जुन सर्ने फोहोर भन्छौँ, बायोडिग्रेडेबल फोहोर भन्छौँ हामी होइन, त्यो फोहोर त वास्तवमा मलाई पनि आउँछ। मैले घरमा त म त 50 साल 25 वर्षदेखि मैले बनाइरहेको छु त। मेरो टोलमा हामी तालिम पनि दिएका छौँ, सचेतना कार्यक्रम पनि गरेका छौँ। हाम्रो टोल मात्रै नै काठमाडौँमा करिब 20-25 ठाउँमा हामीले यो किसिमको अभियान पनि सञ्चालन गरेका छौँ। र यो मलाई लाग्छ अरू सङ्घ संस्थाहरूले पनि यस्ता किसिमका जाने सचेतना कार्यक्रमहरू गरे मान्छेलाई थाहा छ। हेर्नुहोस्, फोहोर जताभावी बाहिर फाल्नु हुन्न भने थाहा छ, थाहा भइकन पनि जानी जानी व्यवहारमा लागू गरेर जानी जानी गर्छ।
तर व्यवहारमा लागू गर्दैन।
हेर्नुहोस्, कसले फोहोर गर्छ बढी? ठुला मान्छेले गर्छन्। 50 लाखको जाने गाडीमा चढ्छन् अनि को छ भाइ दायाँ बायाँ हेर्छन्, गएर जाने खोलामा फोहोर फाल्ने ठुला मान्छे, त्यो मैले देखेको छु। हेर्नुहोस्, त्यो मात्र नभएर घरमा कुकुर पाले हुन्छ,
अब अलिकति ठुला ठुला देशहरूमा, समृद्धि भएका देशहरूमा र निकै चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्न देशहरूमा फोहोर व्यवस्थापनको विषयवस्तुहरू र त्यहाँका कानुनहरूले चाहिँ निकै तगडा तरिकाले, निकै चाहिँ चुस्त र दुरुस्त बलियो तरिकाले कारवाही गरेको चाहिँ इतिहासहरू छन्।
कोही पनि देख्न सक्नुहुन्न। सही,
हाम्रो देशमा चाहिँ फोहोर व्यवस्थापन सही तरिकाले, उचित तरिकाले नगरेकाहरूलाई अझैसम्म चाहिँ कडा कारवाही गर्ने परम्पराको थालनी भएको छ।
बडा राम्रो प्रश्न आयो। मैले भने अगाडि अगाडि निवेदन गरिसकेँ, फोहोर मैला व्यवस्थापन ऐन मात्रै पुरा रूपमा कार्यान्वयन हुन सक्यो भने फोहोर मैला व्यवस्थापनको जुन अहिले समस्या छ, समस्या करिब करिब आधीभन्दा बढी चाहिँ समाधान हुन्छ। किन? एउटा घरमा सर्ने र नसर्ने फोहोरलाई अलग अलग गर्नुपर्छ, पृथकीकरण गर्नुपर्छ पनि भनेको छ। जताभावी फोहोर नफाल्नु पनि भनेको छ। फोहोर बाहिर फाल्यो भने दण्ड जरिमाना गर्नु परेन। कानुनले फोहोरको प्रकृति हेरेर न्यूनतम 5,000 देखि 1 लाखसम्म जरिमाना दिने चाहिँ तपाईँको प्रावधान छ। त्यो कसले गर्ने हो? स्थानीय तहले गर्ने हो, काठमाडौँ महानगरपालिकाले गर्ने हो। कतिपय नगरपालिका गरेका छन्। बाहिर जाने इलाम हेर्नु, धनकुटा हेर्नुहोस्, मजाले जाने तपाईँको जरिमाना गरेका छन्। अहिले गएर त्यहाँ हेर्ने भने एउटा फोहोर पनि कहीँ पनि देखिन्छ। धेरै टाढा जानु पर्दैन, पोखरै हेरौँ, हेटौँडा हेरौँ, तपाईँको लमजुङ हेरौँ, बेसी सहरमा एउटा कोही पनि एउटा चक्लेटको र चुरोटको चाहिँ तपाईँको ठुटो पनि हामी देख्न सक्दैनौँ। गुल्मीको तमघास हेरौँ, गरेर हुने त हो नि। यो त वास्तवमा यो सबैमा त जनताले त सहयोग गर्नु पनि पर्छ, गरेकै पनि छन्।
तर अर्को महत्त्वपूर्ण कुरा चाहिँ सोध्न मन लाग्यो सर, प्राविधिक रूपमा तपाईँहरू चाहिँ यसको जानकार हुनुहुन्छ।
हजुर,
मानिलिउँ कि हामीले अन्तिम विसर्जन गर्ने हाम्रो फोहोरको चाहिँ ल्यान्डफिल साइटमा कुनै अपरझट समस्या आयो भने वैकल्पिक चाहिँ ल्यान्डफिल साइट तत्कालको लागि एक हप्ताको लागि हामीले फोहोर चाहिँ सङ्कलन गरेर सडकबाट चाहिँ उठाएर कुनै ठाउँमा चाहिँ जम्मा पारेर पछि त्यहाँको वस्तुस्थिति ठिक भएपछि चाहिँ त्यहाँबाट सार्न सक्ने विकल्प पनि खोजी गरिएन नि।
यो कस्तो हो भने वास्तवमा फोहोर मैला भनेको समस्या मैले सुरुमा पनि यहाँलाई निवेदन गरेँ। किन निवेदन गरेँ? फोहोर मैला भनेपछि मान्छेको हेर्ने नजरै खराब, फोहोर। मैले त्यही भएर फोहोरको हेराइमा हामीले नै परिवर्तन ल्याउनुपर्छ, फोहोरलाई स्रोतको रूपमा हेर्ने जाने नजर हुनुपर्छ। मैले भने नि, एक फोहोरको अन्तिम विसर्जनको लागि कुनै ठाउँले जग्गा खोज्यो भने त्यहाँ सामाजिक जाने समस्या हुन्छ, त्यहाँ मान्छेले विरोध गर्छ, गन्ध आउँछ भने दिँदैन, सार्वजनिक स्थल भए पनि दिँदैन। हेर्नुहोस् चाहिँ त्यही सिसडोलमा हामीले कति समस्या देखाएको छौँ, यो मात्रै होइन, नेपालको अरू अरू ठाउँहरू पनि देखाएको छौँ। किनभने फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ भनेपछि मान्छेको सोचाइमै त्यो फोहोर हो, फोहोर भएपछि गन्ध आउँछ, त्यहाँ चाहिँ हामीले कुनै पनि हालतमा त्यहाँ जाने विरोध गर्नुपर्छ भन्ने सोच छ। अब तपाईँको एक हप्ताको लागि भन्नुभयो नि, एक हप्ताको लागि त तपाईँको त्यही सिसडोलमै पनि ठाउँ छ, नभएको त होइन, त्यसको तल्लोको पेटमा पनि छ। एक हप्ताले गरेर हुँदैन यो समस्या त। अब फोहोर मैलाको तपाईँको अस्थायी समस्या भनेको 2-3 वर्ष हुनसक्छ, दीर्घकालीन त 50-100 वर्षको लागि गर्नुपर्छ बाबा, म त त्यो भन्छु।
अर्को जस्तै तपाईँहरूले अध्ययन गर्नुभयो होला, जस्तै यी अहिलेको तपाईँले भने जस्तै सिसडोल बाहेक अर्को चाहिँ बञ्चरे डाँडा बाहेक अर्को विकल्प छैन काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्ने अर्को थर्ड विकल्पको खोजी भएको छैन।
विकल्प त हेर्नुहोस्, मैले भने नि हामीले फोहोरको लागि अहिले हामीले यो सेनिटरी ल्यान्डफिल भनेर जुन चाहिँ सिसडोल बञ्चरे डाँडा भनेका छौँ, अहिलेको नयाँ एडभान्स प्रविधिले के भन्छ भने फोहोर मैलालाई अन्तिम विसर्जन सेनिटरी ल्यान्डफिल भनेको धेरै कम, विकसित देशमा त 5 देखि 7% मात्रै जाने तपाईँको सेनिटरी ल्यान्डफिलमा जान्छ, अरू सबै स्रोतमा प्रयोग हुन्छ। जस्तै अब सर्ने फोहोर 60 देखि 65% छ भने त्योबाट के भन्छ मल बनाउन सकिन्छ, बायोग्यास बनाउन सकिन्छ, वेस्ट टु इनर्जीमा बिजुली निकाल्न सकिन्छ, प्रविधि त छन् नि। अनि त्यस्तै किसिमले तपाईँको जुन चाहिँ अब प्लास्टिक छ त्यो रिसाइकल भएर रियुज हुनसक्छ, कागज रियुज हुन्छ, कपडा रियुज हुन्छ, लेदर रियुज हुन्छ।
नेपालमा चाहिँ काठमाडौँ उपत्यकामा फोहोरलाई मोहरमा कति प्रतिशत कन्भर्ट गरेका छ?
त्यही भएर हामीले करिब करिब मलाई लाग्छ निजी क्षेत्रहरूले अब 25% इन्डिया जाने त भइ नै हाल्यो है, अर्को पनि मलाई लाग्छ 10-15% जति टोटलमा मैले भने नि 1000 टनमा करिब 70% सिसडोलमा जान्छ भने बाँकी त कि चाहिँ अब रिसाइकलको लागि नै युज भएको देखिएन र, त्यही नै देखियो नि। अब किनभने निजीमा नेपोस्टले पनि गरेको छ, के हाम्रो होइन नेप्सेम्याकले पनि गरेको छ, त्यस्तो अरू निजी संस्थाहरूले पनि गरेका छन्। त्यो जस्तै अब यो सीतापाइलामा तपाईँको यो वेस्टबाट भर्मी कम्पोस्ट भन्ने हुन्छ, जुन गरौँलाबाट मल प्रशोधन गर्ने चाहिने त्यो विधि, त्यो पनि बडा राम्रो छ चाहिने, गरेका नगरेका छैनन्। अहिले सिसडोलमा जाने 30% के अरे मैले भने नि 70% भनेपछि बाँकी 30% त पुनः प्रयोगको लागि नै प्रयोग भएको त देखिन्छ। आगोटाले केही खेला पनि फ्याँके होला,
आखिर घरेलु तरिकाले पनि चाहिँ फोहोरबाट मोहर निकाल्न सकिँदो रहेछ।
सकिन्छ, मजासँग सकिन्छ, कतिपयले गरेका पनि छन्। कोर सिटीमा छैन, जस्तै सामाकोशी एरियामा जानुहोस्, मलाई लाग्छ सामाकोशी एरियामा धेरै जसोले जाने घर घरमा जाने तपाईँको व्यवस्थापन गरेका छन्, त्यस्तै बालुवाटारमा पनि गरेका छन्, त्यस्तै महाराजगञ्जमा पनि गरेका छन्, ठाउँ ठाउँमा नगरेको होइन।
जस्तै बासुजी हो,
तर मुख्य कुरो के मान्छेको सोचमा जाने परिवर्तन हुनु, माइन्डसेट भन्छ नि।
बासुजी जस्तै समस्या छन् भनेर सबैलाई थाहा छ, यसको निर्क्योल गर्ने दिशातर्फ चाहिँ सरोकारवालाहरू बढी ध्यान नदिएको भन्ने आरोप खेप आयो भनेपछि त्यसको जवाबदेहिता खालि तपाईँको घरबाट निस्केको फोहोर अहिले घरमै थन्काउनुहोस्, त्यहाँ राख्ने ठाउँ छैन भनेर तपाईँहरू पनि त सुख पाउनुहुन्न नि, तपाईँहरूको पनि दायित्व त छ।
पहिले यो फोहोरलाई तपाईँले फोहोरको रूपमा हेर्नुभयो भने यो समस्या कहिले समाधान हुँदैन। यो फोहोरलाई तपाईँले स्रोतको रूपमा हेर्नुभयो भने एक दिनमा चाहिँ यो समस्या समाधान हुन्छ। ल जस्तो तपाईँले भन्नु, हामीले कोसिस गरिरहेछौँ यो प्लास्टिकहरूबाट अब यो पाइपहरू, कालो पाइपहरू, तपाईँको यो चाहिँ सबै पाइपहरू बनिरहेछ र सरले भने जस्तै 30% चाहिँ त हामीले छानेर पनि चनाको गेडा एउटा पनि हामी ल्यान्डफिल जान दिँदैनौँ। त्यो चाहिँ अहिले हामी चाहिँ केही सामान्य प्रक्रिया भएर वेस्ट टु अफ एनिमल फिडहरू चाहिँ हामीले केही बनाउँछौँ। जस्तो अहिले ठुलो लगानी गर्न सकिएको छैन, त्यसको ग्यारेन्टी पनि छैन, ऊ पनि छैन, नभएको हुनाले लगेर अहिले कमसेकम स्टिम गरेर अन्त कोल्ड स्टोरमा राखेर त्यसपछि बङ्गुर अब कुखुरा आदिहरूलाई पालकहरूले किनेर लैजान्छन् हामीसँग। नत्र तपाईँले यत्रो 5 स्टार होटल यत्रोबाट आज चाहिँ यत्रो दिन बन्द हुँदैन भने कुनै 5 स्टार होटलको फोहोर उठेन भन्ने तपाईँका गुनासो आएको छ। किनभने त्यो वेट फोहोर चाहिँ सबै तपाईँलाई चाहिँ हाम्रो चाहिँ एनिमल फिडहरू बन्छ, त्यतापट्टि प्रयोग भइरहेछ अहिले तपाईँले भन्नु न, नत्र आज 12 दिन भयो, 16 दिनमा 12 दिन बन्द भयो। त्यत्रो 5 स्टार होटलमा चाहिँ भोलि गेस्ट छोडेर भाग्छ। यो प्राइभेट सेक्टरले त्यति चाहिँ जुन चाहिँ कुहिने फोहोर भनौँ न, त्यसको त व्यवस्थापन त जिउ त्यो गरिरहेकै छ। अब प्राइभेट सेक्टरले गर्ने के
यो चाहिँ तपाईँहरूले गरिरहँदा सरकारी स्तरबाट पनि यसलाई चाहिँ एउटा च्यानलको रूपमा निजी र प्राइभेटाइजेसन गरेर गर्न सकिने रहेछ नि त। तपाईँहरू मिलेर गर्न सक्नु हुँदो रहेछ नि।
त्यति
अहिले तपाईँहरूको एफर्टमा 30% चाहिँ त्यसबाट चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई सदुपयोग गर्न सक्नु भएको छ भने प्राइभेट र गभर्मेन्टको जुन प्राइभेट र पब्लिक सेक्टरमा मिल्यो भने त कम्तीमा 50% त जान सजिलो रहेछ नि त।
होइन, तपाईँलाई 80% ऊ हुन्छ, 20% चाहिँ होइन नेपालमा अलिकति धुलो आदि निक्लिने भएर ल्यान्डफिल हुन्छ। मैले भने त्यो नेप वेस्टको लगानी बोर्डमा आज 2011मा चाहिँ नेपाल सरकारले प्रस्ताव आह्वान गर्यो, ल एकीकृत फोहोर मैलाको भने उसले चाहिँ गर्छु भनेर भनेको आज उसलाई पनि 7 वर्षसम्म टुङ्ग्याइदिनु पर्यो नि।
ल अब अन्त्यतिर आइपुग्दा चाहिँ मलाई निष्कर्ष बताइदिनुहोस् त, के के गर्नुपर्दछ, तपाईँको दायित्व के हो, नगरपालिकाको दायित्व के हो र अब अर्को विकल्पहरू चाहिँ के के हुन सक्छ, तपाईँको चाहिँ बुझाइ चाहिँ के हो?
अहिले चाहिँ ल्यान्डफिल बनाउन सक्ने चाहिँ निजी क्षेत्रको क्षमता पनि छैन, त्यो चाहिँ निजी क्षेत्रले गर्न सक्दैन। अहिले निजी क्षेत्रले गर्ने भनेको रोड स्विपिङ, फोहोर मैला घर घरबाट सडकमा आउँदैन सङ्कलन, अन्त्यार त्यसपछि पुनर्प्रयोगी वस्तुहरू छाँटकाट गरिसकेपछि लगेर आफ्नै सवारी साधनले ल्यान्डफिल साइटसम्म लगेर चाहिँ यो डम्प गरिदिने हो। तर यसको स्थायी समाधान चाहिँ कि त स्थानीय निकायले नै गर्न पर्यो, कि त अब यो चाहिँ नेप वेस्ट जुन चाहिँ लगानी बोर्डमा गएर अड्किरहेको छ त्यो 6 अरबको प्रोजेक्ट, त्यसको अन्तिम चाहिँ अब चाहिँ टुङ्गो लगाइदिनु पर्यो। त्यो टुङ्गो नलगाएसम्म स्थानीय निकायले पनि लगानी बढाउन सकिरहेको छैन। फोहोरमा अहिले लगानी नै छैन, निजी क्षेत्रको लगानी पनि एकदम न्यून छ, नेपाल सरकारको लगानी पनि एकदम न्यून छ र स्थानीय तहको लगानी पनि एकदम न्यून छ। फोहोरमा लगानी बढाउनु पर्यो सबै सेक्टरको।
निजी सेक्टरले इन्भेस्ट गर्नु पर्यो अझै तपाईँहरूको सरकारी वा निजी सेक्टर जसले भए पनि इन्भेस्ट गर्नु पर्यो।
त्यो यसमा फोहोरमा पुगेकै छैन, लगानी पुगेको छैन।
सर के भन्नुहुन्छ, के सल्लाह हुन सक्छ?
बडा राम्रो प्रश्न आयो यहाँ। एउटा हुन त अघि अलिकति कुरा हाम्रो वासुजीले पनि भनिसक्नु भएको छ। काठमाडौँ उपत्यकामा एकीकृत फोहोर मैला व्यवस्थापनको लागि लगानी बोर्डको नेतृत्वमा वार्ता टोली गठन भइसकेको छ र वार्ताको लागि प्रक्रिया पनि अगाडि बढिसकेको छ र त्यसको लागि जुन टेक्नोलोजी हो, प्रविधि हो, त्यो प्रविधि चाहिँ वेस्ट टु इनर्जी। पहिले चाहिने तपाईँको चाहिने फोहोरबाट चाहिने तपाईँको बायोग्यास निकाल्ने, सेकेन्ड चरणमा चाहिने बिजुली निकाल्ने, त्यो प्रविधि हो। त्यो प्रविधिको लागि जुन डिटेल इन्जिनियरिङ डिजाइन जसलाई हामीले डिपिआर भन्छौँ, त्यो चाहिँ क्याबिनेटबाट एप्रुभ भइसकेको छ र वार्ताको लागि त्यो प्रोसेस चाहिँ नि अगाडि बढेको पनि मलाई लाग्छ 2 वर्ष भइसक्यो। र सम्बन्धित अब जुन हाम्रो यो पाउनी जुन यो वास्तवमा काठमाडौँ उपत्यकाकोमा दुईवटा तिनवटा प्याकेज छन्। काठमाडौँ जिल्ला स्थित नगरपालिकाको प्याकेज 1, त्यो नेपवेस्ट भन्ने एउटा जुन प्राइभेट लिमिटेड भन्ने ठुलो एउटा संस्था छ, त्यसले चाहिँ एउटा कम्प्लिकेसन इन अर्ग्यानिक लाइफ भन्ने एउटा विदेशीसँग जोइन्ट भेन्चरमा चाहिँ त्यो काम गर्दै आएको छ। यसको प्रविधि फिनल्यान्डको चाहिँ हो। मैले वेस्ट टु इनर्जीको कन्सेप्ट मैले यहाँलाई अगाडि निवेदन पनि गरिसकेँ। त्यसको लागि मलाई लाग्छ करिब 4 महिना अगाडि फाउनको अन्तिम हप्ता हुनुपर्छ, त्यसको प्रारम्भिक हस्ताक्षर पनि भइसकेको छ र त्यो अहिले कहाँ पुग्यो त्यो मलाई लाग्छ अहिलेको स्थिति मलाई थाहा भएन, स्ट्याटस।
यो त भयो लगानीको दृष्टिकोणले। अब फोहोर व्यवस्थापनको दृष्टिकोणले हेर्ने हो भने प्राविधिक रूपमा चाहिँ यसको लङ टर्म चाहिँ के हुन सक्छ?
यो एकीकृत फोहोर मैला व्यवस्थापन पनि लङ टर्मै हो यसको, किनभने तपाईँको 21 वर्षको लिजमा हामी दिने हो। तपाईँको यो चाहिँ नि तपाईँको फोहोर मैला व्यवस्थापनको गर्नको लागि चाहिँ निजी संस्था ठुलो विकास चाहिने तपाईँको कर्तालाई दिएको हो, डेभलपर भन्छ नि जुन, यो धेरै ठुलो हो। यो पनि एउटा दीर्घकालीन समस्या समाधान हो, तर चाहिँ करिब चाहिँ तपाईँको 21 वर्षको लागि यो अगाडि बढिसकेको छ। तर जुन गतिमा यो चाहिँ तपाईँको यसको गति लिनुपर्ने हो त्यो गति लिन सकेको छैन। र अहिले आएर किन रोकियो भन्ने कुरो पनि मलाई पनि यथार्थ थाहा भएन, किन करिब 4 महिनादेखि म त्यो अहिले त्यसको टचमा छैन, किनभने प्रारम्भिक सम्झौता किन रोकियो भने यहाँले नगर के भन्छ यो कि काठमाडौँ महानगरपालिका कि चाहिँ लगानी बोर्डमा सम्पर्क गर्दा हुन्छ, एउटा कुरा। दोस्रो कुरो म नेपाल सरकारको कर्मचारीको र नेपाल सरकारको आधिकारिक व्यक्तिको हिसाबले जुन अब अहिले तत्काल जाने काठमाडौँ उपत्यकामा फोहोर मैला व्यवस्थापनको समस्या भयो, बाटोमा करिब 2 हप्तादेखि फोहोर थन्कियो, फेरि पनि थन्किने क्रम जारी छ र अर्को 3 महिनापछि नथन्केला भन्न सकिन्न। त्यसैले गर्दाखेरि दीर्घकालीन चाहिँ तपाईँको फोहोर मैला व्यवस्थापनको लागि जुन बञ्चरे डाँडो सेनिटरी ल्यान्डफिल हो त्यो चाहिँ नि छिटोभन्दा छिटो बनाउने त्यही नै विकल्प हो,
विकल्प खोज्नुको अर्को चाहिँ विकल्प छैन।
अर्को विकल्प छैन त्यो, किनभने नेपाल सरकारको सिद्धि हो, छैन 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 छैन, कुनै पनि विकल्प छैन, सबैको त्यही।
सिसडोलको आयु सिद्धियो, विकल्प खोज्नुको अर्को विकल्प छैन। सबैको ध्यान त्यतातर्फ केन्द्रित।
यसमा मलाई लाग्छ जुन चाहिँ फेडरल गभर्मेन्टले पनि यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ, किनभने अहिलेको स्थितिमा काठमाडौँ महानगरपालिका र यहाँका उपत्यकाका नगरपालिकाहरूले गर्न सक्ने स्थिति नभएको भन्ने छापा उहाँहरूको स्टेटमेन्टबाट प्राप्त भएकोले मलाई लाग्छ त्यो पूर्वाधार विकासको लागि
ढट्ने, छल्ने, झुठो बोल्ने र यो विषयवस्तुहरूलाई विषयान्तर गर्नको तिर नलागेर अब विकल्पको खोजी गर्नतर्फ सबैजना लाग्नुपर्छ।
हो। हजुर,
तपाईँ हामी सबै राज्य, नगरपालिका, उपनगरपालिका, गाउँपालिका, स्थानीय तह सबै लाग्नुको विकल्प छैन।
एकदम सबैको सबै।
र अर्को चाहिँ सबैभन्दा ठुलो तर्क के रह्यो भने फोहोर व्यवस्थापन गर्ने प्रमुख दायित्व फोहोर निकाल्ने प्रत्येक घर मुलीको पनि हो।
हजुर, हो, राइट,
त्यसरी गर्यो भने सायद यसको चाहिँ केही न्यूनीकरण चाहिँ हामी गर्न सक्छौँ।
सक्छु।
धन्यवाद दिने तपाईँ धेरै
धन्यवाद। यस्तो महत्त्वपूर्ण चाहिँ जुन कार्यक्रममा यहाँले बोलाउनु भयो, समय दिनुभयो, मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद वासुजी, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, हामी चाहिँ काठमाडौँ उपत्यकामा उठ्न नसकेको फोहोर मैलाको बारेमा आजको बहस गऱ्यौँ। एक्सपर्टले भनिसक्नु भएको छ सिसडोलको आयु, ल्यान्डफिल साइटको आयु सिद्धिएको छ। अब अर्को ल्यान्डफिल साइटको विकल्प खोज्नु बाहेक अर्को कुनै उपाय छैन। त्यतातर्फ ध्यान दिन जरुरी छ, राज्यको ध्यान त्यतातर्फ जान जरुरी छ, काठमाडौँ महानगरपालिकाको ध्यान त्यतातर्फ जान जरुरी छ। ढाँट्ने, छल्ने र विषयवस्तुहरूलाई विषयान्तर गर्न खोजेर जनतालाई आजित पार्ने काम तत्काल रोकिए यो विषयवस्तुले तत्काल चाहिँ सहज निकास पाउन सक्दथ्यो। आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।